नेपालमा प्राकृतिक एवं सांस्कृतिक सम्पदाको अभिन्न अङ्गको रूपमा रहेको मौरी पालन परापूर्वकालदेखि नै गरिँदै आएको पाइन्छ। मौरी एक सामाजिक चेतनशील, परिश्रमिक, स्वावलम्बी एवं अनुशासित किरा भएकोले मौरीबाट मानिसले विभिन्न किसिमका शिक्षा एवं प्रेरणा लिन सकिन्छ। मौरी पालन कुनै पनि जात, वर्ग र पेसाका मानिसले सजिलै पालन एवं हेरविचार गर्न सकिने शुद्ध व्यवसाय हो। मौरी पालन अन्य व्यवसाय भन्दा कम लगानीका साथै सीमित ठाउँमा गर्न सकिने भएकोले यो कम जग्गा जमिन भएकाहरूको लागि धेरै नै उपयुक्त व्यवसाय रहेको छ। मौरी विश्वमा लगभग 20,000 प्रजातिको पाइन्छ, जसमध्ये केही एकल स्वभावका हुन्छ भने केही समूहगत रूपमा झुण्डमा बस्ने गर्दछ। यी मध्ये कुनै मह संकलन गर्ने प्रजाति हुन्छ भने कुनै आफू तथा आफ्ना बच्चाका आहारको साथै संकटमा प्रयोग गर्ने उद्देश्यले फूलको रस जम्मा गर्ने हुन्छ। मौरीका विभिन्न जात उपजात रहेको हुनाले तिनीहरूको आनी बानी, स्वभाव, रंग, आकार, प्रकार तथा वासस्थान, मह संकलन गर्ने तरिका र मह उत्पादन गर्ने क्षमताका आधारमा मौरीलाई विभाजन गरेको पाइन्छ, जसमध्ये घरपालुवा मौरी एपिस सेरेना मौरी हो।
विशेष गरेर यस मौरी विकास केन्द्रले तालिमको माध्यमबाट मौरी व्यवसायमा लाग्नुभएका किसानहरूलाई तालिम दिने र उहाँहरूलाई सक्षम गराएर मौरी व्यवसायलाई अगाडि बढाउनलाई सहयोग गर्दै आइरहेको अवस्था चाहिँ छ। प्रदर्शनीका कार्यक्रम, परागसेचन प्रदर्शनीका कुराहरू भयो, अनि घार वितरणका कुराहरू भयो, अनि अरू विभिन्न मौरीमा चाहिँ गुणस्तरीय चाहिँ मह उत्पादन गर्ने कसरी भन्ने पाटोमा र त्यसपछि घार निर्माण गर्ने तालिमका कुराहरू भए, स्रोतकेन्द्र स्थापना गर्ने कुराहरू भए, यी यावत कुराहरूमा चाहिँ यस केन्द्रले चाहिँ तालिम प्रदान गर्दै नै आयो। र अहिले हामीले चाहिँ यो स्वस्थ रानी उत्पादनका कार्यक्रमहरू छ जुन सञ्चालन भइरहेको छ। यो विगतका वर्षहरूमा पनि सञ्चालन भएका थिए, जसले गर्दाखेरि चाहिँ हाम्रा किसानहरूले स्वस्थ रानी उत्पादन गरेर आफ्ना गोलालाई मजबुत बनाउने र मह प्रत्येक हार महको उत्पादन र उत्पादन बढाउने यो काम चाहिँ यस तालिमले चाहिँ सहयोग भइरहेको छ। र मुख्य विशेष गरेर हामीले चाहिँ किसानहरूलाई चाहिँ तालिम चाहिँ प्रदान गर्दै आएका छौँ।
यो मौरी रैथाने मौरी हो। यसलाई परापूर्वकालदेखि नै पाली आएको घरपालुवा मौरी हो। यसको रंग ठाउँ अनुसार कालो तथा पहेँलो हुन्छ। यो मौरी समुद्र सतहदेखि 3400 मिटरसम्मको उचाइसम्म पाल्न सकिन्छ। यो मौरी शान्त स्वभावका भएको हुनाले यसलाई सजिलै हेरचाह गर्न सकिन्छ। एपिस सेरेना मौरी ठाउँ अनुसार तराई, पहाड, हिमाल विभिन्न उपजातिहरू वर्गीकरण गरिएको पाइन्छ, जुन निम्न किसिमका नामले विभाजन गरिएको छ। Apis cerana indica, Apis cerana Himalaya, Apis cerana cerana रहेका छन्। यो मौरी अन्ध्यारो मन पराउने भएको हुनाले मुढा, खोफा तथा आधुनिक घर बनाएर पाल्न सकिन्छ। यो मौरीको संख्या अनुसारको एक चाका भन्दा बढी समानान्तर चाका बनाउँछ र एक स्वस्थ मौरीको गोलामा 20 देखि 25 हजार सम्म मौरी रहेको पाइन्छ। यो मौरी पनि अन्य मौरी जस्तै फलफूल तथा अन्न बाली र तरकारीमा परागसेचन सेवा प्रदान गर्दछ र गोलाबाट 1 किलोमिटर टाढासम्म गई पुष्प रस तथा पराग संकलन गर्दछ। यो मौरी नेपालभरि जुनसुकै हावापानी तथा वातावरणमा सजिलै पाल्न सकिने जात हो। यो मौरी पाल्दा व्यवस्थापन खर्च एकदम कम लाग्छ। यो मौरीमा सुलसुले, जुम्रा, अरिङ्गालका विरुद्ध लड्ने क्षमता भएको हुन्छ। अन्य मौरी भन्दा कम रिसाहा र जाडोबाट बस्न सक्ने क्षमता भएको तथा लामो समयसम्म काम गर्न सक्ने हुन्छ। यसको वार्षिक मह उत्पादन 10 किलोग्राम रहे तापनि बढीमा 25 किलोग्रामसम्म मह उत्पादन दिन्छ।
साधारणतया एपिस सेराना मौरीका बढी हुल निर्यास, गृह त्याग गर्ने, लडाई झगडा गर्ने जस्ता अवगुण रहेको पाइन्छ। यो मौरीबाट बढी मह उत्पादन गर्न बढी अनुसन्धान तथा निरीक्षण गर्नुपर्दछ। मौरीलाई रोग तथा परजीवीहरूले धेरै आक्रमण गर्ने सम्भावना प्रबल रहन्छ। यसरी व्यावसायिक मौरी पालनमा अझै प्रमुख समस्या भनेको छाउरो कुहिने रोग तथा सुलसुले हो भने किसानलाई मौरी पालन गर्दा अर्को प्रमुख समस्याहरू विषादी, मैन, पुतली पनि पर्दछ। मौरी पालन गर्दा सबभन्दा पहिले विषादी मुक्त क्षेत्र छान्नु पर्दछ। प्रशस्त चरन क्षेत्रका लागि विभिन्न प्रकारका फूल तथा वनस्पति लगाउनु पर्दछ। मौरी पालेको क्षेत्रमा वरिपरिका वातावरण विषादी रहित बनाउनु पर्दछ। मौरीलाई आवश्यक पर्ने वस्तुहरू मौसम अनुसार समयमा पूर्ति गर्ने कार्यलाई मौरी गोला व्यवस्थापन भनिन्छ। वैशाख ज्येष्ठदेखि भदौ महिनासम्म गर्मी भएको हुनाले घारमा हावादारको व्यवस्था गर्नुपर्दछ, अर्थात् मौसम हेरेर पानी नपरेको समयमा खोलिदिनु पर्दछ। चर्को घामबाट बचाउन छहारीको पनि व्यवस्था मिलाउनु पर्दछ। घार नजिकै आवश्यक परेमा पानीको व्यवस्था गर्नुपर्दछ। सकेसम्म हरेक हप्ता गोला निरीक्षण गर्नुपर्दछ। समस्या देखिएमा तुरुन्तै उपचार गर्नुपर्दछ। मौरीका लागि असार, श्रावण र भदौ महिना आपतकालीन समय हो। यति बेला वर्षाको मौसम भएको हुनाले फूलमा हुने पराग तथा पुष्परस पानीले पखाल्ने हुँदा मौरीको आहारमा ज्यादै कमी हुने भएकोले एक हप्तामा मौरीलाई विशेष गरेर खाना खानका लागि खाना खाने ट्रे राखिएको हुन्छ। त्यस ट्रेमा उमालिएको पानी सेलाइसकेपछि चिनीमा मिलाएर साँझ पखको समयमा मौरीको घारभित्र एक भाग चिनी र एक भाग पानी राख्नु पर्दछ। आवश्यक भएमा पराग पूर्तिकारक खाना पनि दिनुपर्दछ।
खाना दिने चाहिँ हो ट्रे हो। यो विशेष गरेर हामीले चाहिँ यति बेला यसको चाहिँ वंशवृद्धिको लागि चाहिँ रानी उत्पादनको लागि हामीले चाहिँ एक भाग चिनी र एक भाग पानी र पानीलाई उमालिएको पानी सेलाइसकेपछि त्यसमा मिलाएर चाहिँ साँझ पख यसलाई चाहिँ हामी राखिदिन्छौँ। यदि चाहिँ अरू बेला हामी राख्यो भने लुटलडाइ हुन्छ। हामी साँझ बेला मात्रै हामी चाहिँ यसको चाहिँ प्रयोग गर्छौँ।
एपिस सेराना मौरी जुन रैथाने जातको मौरी पनि भनिन्छ। मौरीको चाकामा सबभन्दा माथिको भागमा मह हुन्छ, त्यसपछिको भित्री भागमा कुट र उक्त कुट भन्दा भित्रको भागमा छाउराहरू रहने गर्दछ। भाले मौरी कालो रङको अरू मौरी भन्दा ठूलो आकारको हुन्छ। रानी मौरी अन्डा पार्ने कार्य गर्दछ तथा कर्मी मौरीहरूले खुट्टामा परागसेचनबाट संकलित रसले भरिएको कुटहरू बोक्दछ। मौरी पालन गर्दा मह कक्ष फ्रेम ब्रुडर बनाउनु मुख्य आवश्यक पर्दछ। मौरी पालनमा कर्मी मौरीले दुवैवटा खुट्टामा बराबर फूलको रस बोक्ने गर्दछ। यदि दुवै खुट्टामा बराबर भएन भने त्यो मौरी असन्तुलित भएर उभिन नसकिने हुन्छ। मौरीको जीवन चक्रमा रानी मौरीको मुख्य भूमिका रहेको हुन्छ। घारभित्र मौरीको अन्डा ढल्केको अवस्थामा रहँदा 2 दिनको अन्डा हुन्छ। एक दिनको अन्डा ठाडो अवस्थामा हुन्छ। पहिलो दिन ठाडो अवस्थामा रहन्छ, त्यसपछि दोस्रो दिन 45 डिग्रीमा ढल्किन्छ। तेस्रो दिनमा अन्डा सुतेको अवस्थामा हुन्छ भने त्यसपछिको समयमा उक्त अन्डाबाट छाउरो बच्चा मौरी निस्किन्छ।
भाले मौरी यस अण्डाबाट तयार भएर उत्पत्ति भई निस्किन 24 दिन लाग्छ भने त्यसैगरी कर्मी मौरीलाई 21 दिन लाग्छ तथा रानो मौरी 16 दिनमा अण्डाबाट उत्पत्ति भई बाहिर निस्किन्छ। मौरीको चाकामा कुट लार्भा सहित मह जम्मा हुँदै जान्छ।
प्रशस्त मात्रामा चाहिँ छाउराहरू छ, अन्डा चाहिँ एकदम राम्रो छ। यो अन्डा चाहिँ ढल्केको अवस्था चाहिँ यो 2 दिनको अन्डा भयो। एक दिनको अन्डा चाहिँ एकदम ठाडो, यस्तो ठाडो ठाडो अवस्थामा रहन्छ। त्यसपछि दोस्रो दिनमा 45 डिग्रीको चाहिँ उसमा चाहिँ यसरी चाहिँ ढल्किन्छ र तेस्रो दिनमा चाहिँ अन्डा सुतेको हुन्छ। त्यसपछि योबाट छाउरा निस्किन्छ। सामान्यतया के हुन्छ भने भाले मौरी चाहिँ यो अन्डाबाट चाहिँ भाले भएर निस्किनलाई 24 दिन लाग्छ, कर्मी मौरीलाई 21 दिन लाग्छ र रानो मौरी चाहिँ 16 दिनमा चाहिँ तयार हुन्छ।
मौरीको मह स्वास्थ्यको हिसाबले हामी दैनिक सेवन गर्यो भने विभिन्न किसिमको लाभ लिन सकिन्छ। मह भनेको मौरीले संकलन गरेको अर्ध तरल पदार्थ हो। यस अर्ध तरल पदार्थ मौरीले विभिन्न किसिमका फलफूल, वानस्पतिक बोट बिरुवाबाट रस संकलन गरी तयार पार्ने हुँदा यसमा पौष्टिक तत्त्वहरूको असाध्यै धेरै मात्रा पाइन्छ। त्यसरी मौरीबाट उत्पादित मह सेवन गर्दा हाम्रो स्वास्थ्यका लागि धेरै लाभदायक हुन्छ।
सामान्यतः हामीले चाहिँ मह के का लागि सेवन गर्ने भन्ने कुरा हामीलाई त्यो सचेत चाहिँ हुनु जरुरी छ। यदि हामी दुब्लो पातलो छौँ, हाम्रो शरीरलाई अलिकति वेट गेन गर्नुपर्ने छ, हाम्रो तौलमा अलिकति वृद्धि ल्याउनु पर्ने छ भने तपाईँले साँझ पख एक ग्लास दुधमा एक चम्चा मह नियमित खानुहोस्, तपाईँले वेट गेन गर्दै जानुहुन्छ, वेट गेन गर्दै जानुहुन्छ। यदि तपाईँको एकदम मोटापा छ, शरीर भद्दा छ, मैले मेरो शरीरलाई अलिकति स्लिम बनाउनु पर्छ, अलिकति पातलो बनाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ भने बिहान उठ्नुहोस्। बिहान उठिसकेपछि यदि जाडो समय छ भने मनतातो पानीमा एक चम्चा मह र केही कागती, आधी कागती जति निचोरेर त्यो नियमित खानुहोस्, तपाईँको बोसो काट्छ, त्यसले चाहिँ तपाईँको वेट चाहिँ लस हुँदै जान्छ। यदि चाहिँ गर्मी समय छ भने तपाईँले चाहिँ चिसो पानीमा चाहिँ राखेर पनि तपाईँले चाहिँ महको सेवन गर्न सक्नुहुन्छ। यही तरिकाले यसो गर्दै गर्दाखेरि मह चाहिँ सम्पूर्ण एकदम कम्प्लिट फुड हो भनेर जब भन्न पनि सकिन्छ कि यति न्युट्रिसियस छ कि, यति पौष्टिकले भरपुर छ कि त्यो चिज अब हामीले खानुपर्छ है भन्ने चाहिँ त्यो चेतना चाहिँ हाम्रो चाहिँ आम उपभोक्तामा बिस्तारै चाहिँ विकास हुँदै गइरहेको अवस्था चाहिँ छ।
मौरी पालन गर्दा किसानले ध्यान दिनुपर्ने मुख्य कुराहरू गुणस्तरीय मह उत्पादन गर्नुपर्दछ र राम्रोसँग प्याकेजिङ गर्नुपर्दछ। मह उत्पादन गर्न अर्ग्यानिक क्षेत्र हुनु आवश्यक हुन्छ तथा माथि उल्लेख गरेको सम्पूर्ण नयाँ प्रविधि अपनाई राम्रो बजार व्यवस्थापन सहजै गर्न सकिन्छ। तसर्थ गुणस्तरीय मह उत्पादन गरौँ, आत्मनिर्भर बनौँ, दैनिक मह सेवन गरौँ, स्वस्थ रहौँ। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।